ओके, यहाँ हामी छौँ यति बेला कार्यक्रम चलचित्र संसारमा। तपाईँले पक्कै पनि गाउँ आएको बाटोको यो गीत सुनिसकेपछि आज हामीसँग गाउँ आएको बाटोसँग रिलेटेड व्यक्तित्व नै हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ। हो, आज हामीसँग हुनुहुन्छ डाइरेक्टर नवीन सुब्बा, एकदमै भेटरान डाइरेक्टर जसको चलचित्र हेर्नको लागि धेरै दर्शकहरू एकदमै आतुर पनि हुनुहुन्छ। नुमाखुङ जस्तो चलचित्रलाई चाहिँ विश्वव्यापी रूपमा उहाँले जसरी नेपाली चलचित्र क्षेत्रलाई विस्तार गर्नको लागि एउटा ठुलो योगदान दिनुभएको छ, त्यो कसैले पनि बिर्सन सक्दैन। सो अहिले उहाँले नै निर्देशन गर्नुभएको महेश राईको स्टोरी रहेको फिल्म गाउँ आएको बाटो प्रदर्शनमा आइरहेको छ शुक्रबारबाट। सो अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम चलचित्र संसारमा।
धन्यवाद।
अहिले अब जस्तो प्रिमियर यहाँले गर्नुभयो, ग्रान्ड प्रिमियर होइन, जसको रेस्पोन्ससँगै अब प्रदर्शनमा आइरहेको यो चलचित्र गाउँ आएको बाटोले दर्शकलाई खासमा दिन्छ चाहिँ के?
अब दर्शक जे को लागि सिनेमा हेर्न जानुहुन्छ होइन, त्यही हो।
हजुर।
इमोसनल रोलर कोस्टर भनौँ न,
ओके।
भावनाको उतार चढाव होइन, धेरै नोस्टाल्जियाहरू, आफ्नो बाल्यकालको सम्झनाहरू, अथवा युवा हुनुहुन्छ भने आफ्नो बाबाहरूको स्मृति, आमाहरूको स्मृति, त्यो सबै यसले फेरि पुनर्जागृत गर्छ। यो चलचित्र चाहिँ बाउ छोराको कथामाथि, बाउले आफ्नो छोरा अथवा सन्तान हुर्काउनलाई गर्ने सङ्घर्षमाथिको कथा हो। अलिकति ट्विस्ट चाहिँ के हो भन्दाखेरि त्यही समय गाउँमा सडक आउँछ, सडकले सपनाहरू लिएर आउँछन्। त्यो सपनाहरू पुरा गर्न बाउले कसरी सङ्घर्ष गर्छ, आमाले कसरी सङ्घर्ष गर्छ,
स्ट्रगल को स्टोरी हो यो, एउटा फ्यामिली ड्रामा होइन।
Family drama.
अर्को कुरा चाहिँ जस्तो यो हाम्रो नेपाल भनेको गाउँै गाउँले भरिएर सहर बनेको देश हो होइन, र अहिले पनि त्यस्ता गाउँहरू अनि त्यस्ता खालका समस्याहरू सबैले भोग्नु परिरहेको छ।
जी हो।
तर फिल्मकै कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको यो फिल्मले जुन चाहिँ सङ्घर्ष, एउटा फ्यामिलीको कनेक्सन कस्तो हुनुपर्छ भनेर देखाउँछ नि, यो खालको सन्देश जुन जन जनमा जानुपर्ने हो, त्यो चाहिँ खास पुगेको छ कि छैन, पुग्छ कि पुग्दैन, तपाईँलाई के लाग्छ? जस्तो अहिले पनि तपाईँको फिल्म अहिले रिलिज भइरहेछ होइन, धेरै सोहरू पाइरहेको छैन, मेन त दर्शकको लागि बनाएको फिल्म हो होइन, त्यो हिसाबलाई चाहिँ हामीले कसरी हेर्ने क्या?
अनि त्यसलाई नर्मली लिनुपर्छ। म त्यति धेरै सो हुनुपर्छ पनि भन्दिनँ, तर धेरैभन्दा धेरै दर्शकमा पुगुन् होइन, त्यही उद्देश्य हो। अब त्यस्तो कम पनि होइन, काठमाडौँमा 50-60 स्क्रिनिङ छ। क्युएफएक्सले त्यस्तै 14-15 कति दिएको होला।
ओके,
अरू गर्दाखेरि 50-60 स्क्रिनिङ के अरे सोज पुग्छ र काठमाडौँ बाहिर पनि झन्डै त्यस्तै सोज होला। It's not bad. अनि अर्को चाहिँ यो सिनेमाको अहिले चाहिँ विभिन्न भिन्न समूहहरूले बुकिङ गर्दै च्यारिटी स्क्रिनिङहरू गरिरहनु भएको छ, जुन हामीलाई पनि थाहा छैन होइन, हामीलाई पनि विभिन्न मिडियाबाट थाहा भइरहेछ।
स्पेसल सो। ओके, ए ओके ओके। ए भनेपछि एकदमै एक्सपेक्टेड मुभी भयो होइन?
थाहा छैन, यो के भन्दाखेरि भर्खरै मैले त्यो देखिरहेको थिएँ, भोलि नै होला सिद्धार्थ
शुक्रबार
वनस्थली एल्मुनाईले चाहिँ भगवान् कोइरालाजीको त्यो उसलाई सपोर्ट गर्नको निम्ति, संस्थालाई सपोर्ट गर्नको निम्ति राख्नु भएको रहेछ।
संस्थालाई
त्यस्तै अर्को एउटा के संस्थाले सिभिल मलमा राखिरहेको छ, हामीलाई नै थाहा हुँदैन।
तपाईँहरूले यो मार्केटिङ कसरी गर्नुभयो त? जब कि यस्तो विभिन्न सङ्घ संस्था तथा कम्युनिटीहरूले नि रिजर्भ गरेर फिल्म हेर्न आउने एउटा केही त टुल्स होला नि तपाईँहरूको पनि, हो र?
त्यस्तो छैन, हामीलाई त त्यो मेसेज आइरहेछ, थाहै नभई उहाँहरू आफैले गरिरहनु भएको छ।
तपाईँलाई थाहै नभए? ओके, त्यो ट्रेलरको भरमा त्यही त हो अहिले मार्केटिङ बाहिर निक्लेको थियो।
त्यो पनि होला। अर्को चाहिँ यो अब ग्लोबल इन्टरनेसनल गएको फिल्म, त्यो भएर पनि होला, त्यो इन्टरनेसनल मिडियामा त एकदमै चर्चामा छ नि त, त्यो कारणले हुनसक्छ उहाँहरूले चाहिँ त्यसो गरिरहनु भएको छ।
ओहो, चर्चामा छ।
अरू चाहिँ केही स्क्रिनिङहरू अलरेडी बुक्ड अडियन्सहरूबाटै भन्ने कुरा चाहिँ आइरहेछ।
अब जस्तो ग्लोबल मार्केट लिएको फिल्म हो यो होइन, जस्तो यसले त विभिन्न फेस्टिभलमा पार्टिसिपेट भएर अवार्ड पनि जितिसकेको, धेरैवटा अवार्ड प्राप्त गरिसकेको फिल्म हो। अब तपाईँले पहिला पनि नेपाली फिल्म बनाएर नेपालमै रिलिज गरेर अनि पछिल्लो समय चाहिँ फेरि अब नेपाली फिल्मलाई नै विस्तार गर्नुपर्छ भनेर जसरी लाग्नुभयो नि, यो फिल्मले पनि बाहिर त एउटा मार्केट पाइसकेको छ। नेपालमै मार्केट पाउनको लागि चाहिँ तपाईँले कतिको गाह्रो देख्नुभयो या सजिलो रहेछ भन्ने लाग्यो अहिलेको यो एजमा के?
ठिकै छ। होइन, म चाहिँ ग्लोबल र लोकल अडियन्स नजोडिकन नेपाली सिनेमाको विकास हुँदैन भन्ने बुझाइ भएको मान्छे परेँ होइन।
ए ओके, हजुर,
जस्तो के हुन्छ भन्दाखेरि तपाईँलाई हङकङको इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने हङकङ एक जमानामा चाहिँ हलिउड पछि दोस्रो ठुलो इन्डस्ट्री हो, 70 लाख जनसङ्ख्या। जस्तो नेपालीहरू होइन, हङकङहरूकै दोस्रो ठुलो जनसङ्ख्या, के अरे दोस्रो ठुलो इन्डस्ट्री थियो, जनसङ्ख्याको हिसाबले 70 लाख मात्रै।
नेपालीहरूको? ए, हङकङ।
त्यो उद्योगले चाहिँ ब्रुसली जस्तो होइन, ज्याकी च्यान जस्तो संसारको सबैले चिन्ने कलाकारहरू पनि दियो, स्टोरीहरू दियो।
हजुर।
मिसेल यो जसले चाहिँ पहिलो एसियन महिला जसले अस्कर जितिन् होइन, 2 वर्ष मात्रै हुँदैछ।
हो
त्यस्तो इन्डस्ट्री अहिले फिल्म बनाउन सकिरहेको छैन होइन।
हो नि।
किन भन्दाखेरि उसको छिमेकी चाहिँ सबभन्दा ठुलो, अब चाइना चाहिँ सबभन्दा ठुलो इन्डस्ट्री भयो अहिले पछिल्लो चरण। त्यो कारणले गर्दाखेरि सबै जनशक्ति चाहिँ उता गए। अर्को कुरा चाहिँ उनीहरूले जुन प्रकारको चलचित्र बनाउँछन् त्यो चलचित्र उसले बनाउन नसक्ने भयो। त्यो कारणले हामी जस्तो सानो मुलुकले होइन, हाम्रो पनि समस्या त्यही हो। अहिले तपाईँले सोको कुरा गर्नुभयो, इन्डियन सिनेमा छ, हलिउडको सिनेमा छ, त्यो आउने बित्तिकै हामीलाई सोच कम दिन्छन् होइन हलहरूले। अब त्यो हलहरूको व्यवसाय हो, उहाँहरूलाई के भन्दाखेरि समको के अरे सो कम this भनेर हामीले के भन्दाखेरि बाज्ने कुरो पनि भएन होइन। उहाँहरूको व्यवसाय उहाँहरूले गर्नुहुन्छ, जे लाग्छ उहाँहरूको स्वतन्त्रताको कुरा भयो। यस्तो स्थिति किन सिर्जना हुन्छ भन्दाखेरि इन्डस्ट्री स्ट्रङ भएन भने त्यो समस्या हुन्छ। डोमेस्टिक इन्डस्ट्रीको जहाँ पनि त्यही समस्या हो। त्यो कारणले गर्दाखेरि हामीतिर त दुईतिर ठुला छिमेकीहरू छन्, ठुला जनसङ्ख्या भएको ठुलो इन्डस्ट्री होइन।
हजुर हजुर।
इन्डियाकै त्यत्रो ठुलो इन्डस्ट्री छ, के अरे चाइनाको पनि त्यत्रै ठुलो इन्डस्ट्री हो। इन्डियन फिल्महरू पनि आइरहेछन्, ठुल्ठुलो फिल्महरू आउँदाखेरि हाम्रो यहाँ बाग्रे बाग हुन्छ होइन। चाइनाको अब बिस्तारै चाइनाको कोरियाको सिनेमा हेरिरहेछ, जापानिज सिनेमा लागिरहेछ हामीसँगै होइन, हलिउडको सिनेमा छ। यसले गर्दाखेरि बाहिरको चलचित्र बिस्तारै हाम्रो दर्शकहरूले हेर्न थाल्नुहुन्छ। अर्को चाहिँ अब टेक्नोलोजीको डेभलपमेन्टले एआई आउँदैछ, भोलि गएर चाइनिज सिनेमाहरू, हलिउडकै सिनेमाहरू अथवा जापानिज सिनेमाहरू चाहिँ नेपालीमै डब भएर आयो भने त नेपाली कलाकार चाहिँदैन, एआईले गरिदिन्छ होइन।
त्यही त।
त्यो भएर आयो भने हाम्रो हालत के हुन्छ होइन। त्यो कारणले गर्दाखेरि नै हामीले ग्लोबल जानै पर्छ, ग्लोबल जानुपर्छ, ग्लोबल अडियन्स र लोकल अडियन्स जोडिनै पर्छ होइन। मैले त्यो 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 उद्देश्यले चलचित्र बनाइरहेको, सबैलाई उत्प्रेरित गर्ने पनि कोसिस गरिराखेको।
ओके, अब यो गाउँ आएको बाटोले कतिवटा फेस्टिभलमा पार्टिसिपेट भएर कतिवटा अवार्ड प्राप्त गर्यो?
हामीले एवार्ड चाहिँ पाएका छैनौँ, केही कम्पिटिसन्सहरूमा थियो, कम्पिटिसन्सहरू अलमोस्ट सबैमा कम्पिटिसन्समा थियो, तर एवार्ड चाहिँ पाएको छैनौँ। 22वटाभन्दा बढी फेस्टिभल गइसक्यो। अब यो के अरे अर्कै हप्ता श्रीलङ्कामा प्रदर्शनमा आउँदैछ, त्यसपछि अस्ट्रेलियाको केही फेस्टिभलमा आउँदैछ, इटाली लगायतका केही फेस्टिभलहरू बाँकी नै छ।
फेस्टिभल हजुर।
त्यो चाहिँ अलरेडी उहाँहरूले गरिराख्नु भएको, तिनीहरू बाँकी छ। अनि हाम्रो चाहिँ केही देशहरूमा स्पेसल स्क्रिनिङ हुँदैछ। स्पेसल स्क्रिनिङ भनेको चाहिँ डिस्ट्रिब्युसन चाहिँ हो, तर लिमिटेड स्क्रिनिङ हुन्छ, त्यो थोरै हलमा चल्छ। तर त्यो चाहिँ त्यो नेपालीलाई होइन, इतर जस्तो हङकङमा चिनिया समुदायको लागि होइन, चाइनिजहरूसँग पनि कुरा चलिरहेछ, सबटाइटल चाइनिजमै त्यो सबै त्यही ल्याङ्ग्वेजमा सबटाइटल राखेर, जस्तो बेजिङमा हामी गएको थियौँ, बेजिङमा सबटाइटल राखेको छ चाइनिजमा, हङकङमा पनि चाइनिज सबटाइटल हुन्छ होला।
त्यहाँ चाहिँ सबटाइटल राखेर सबै जुन जुन देशमा जान्छ त्यो ल्याङ्ग्वेज। ओके।
इन्डियामा पनि केही लिमिटेड सहरहरूमा स्पेसल स्क्रिनिङ हुँदैछ। त्यही हो इन्टरनेसनली चाहिँ यसको।
ओके, अनि अर्को कुरा भनेको चाहिँ जसरी तपाईँले इन्टरनेसनली विभिन्न फेस्टिभलमा पार्टिसिपेट गराएर यो फिल्मलाई चाहिँ एक हिसाबले चाहिँ बाहिरको अडियन्सलाई एक खालको कनेक्ट गराउनु भयो नि, नेपालमा चाहिँ के छ भन्दाखेरि अब यो टाइपको फिल्म क्या जस्तो लाई चाहिँ के भन्छ आर्ट मुभी अनि फेस्टिभलमा पार्टिसिपेट हुनको लागि बनाइएको मुभी भनेर मेन स्ट्रिममा चाहिँ अलिकति हुन्छ नि नलिने हेप्ने टाइपको कुराहरू भइरहेको हुन्छ।
त्यो होइन, त्यो मलाई त त्यसो गर्दैनन् होला नेपाली इन्डस्ट्रीमा होइन।
तपाईँले यो फिल गर्नुभयो कि भएन?
नेपाली इन्डस्ट्रीमा सम्मानै गर्छन् होइन। धेरै अहिलेका जो स्थापित मेन स्ट्रिमका सफल फिल्म डिरेक्टर छन्, उहाँहरूले कहीँ न कहीँ कुनै न रूपमा मसितै काम गर्नुभएको छ, काम गरेर सिक्नु भएको छ होइन।
हजुर हजुर। हो त।
त्यो कारणले गर्दाखेरि त्यस्तो त छ जस्तो लाग्दैन मलाई।
हजुर।
जुन स्नेह दिनुभएको छ, माया दिनुभएको छ होइन, एकदमै राम्रो गर्नुभएको छ। इभन इन्डस्ट्रीले, डिस्ट्रिब्युटर साथीहरूले, एक्जिबिटरहरूले पनि जस्तो यो फिल्मलाई चाहिँ यो 25 गते सबभन्दा बढी सो दिएको छ होइन, नेपालभरि नै।
हजुर।
यो त 7वटा फिल्म छन्, 7वटा फिल्ममध्ये सबभन्दा बढी सो दिनु भनेको त त्यो त उनीहरूको सम्मान, स्नेह, त्यो त्यही रूपमा बुझ्नु पर्यो।
सो यसले पायो
मलाई त्यस्तो अप्ठ्यारो छैन। हिजै मात्रै के भन्दाखेरि एकदमै फिल्म फ्रटर्निटीका सबै प्रिमियरमा डिरेक्टरहरू, एक्टरहरू उपस्थित थिए होइन।
प्रिमियरमा।
त्यसले पनि उहाँहरूले म प्रति दर्शाएको एउटा प्रेमको रूपमा म लिन्छु होइन।
भनेपछि खासै समस्या छैन यो कुराहरूमा चाहिँ, समस्या छैन दर्शकको लागि चाहिँ।
समस्या छैन। समस्या अब दर्शक आइदिनु भयो, हेरिदिनु भयो भने त्यो जो भाषा स्थापना गरेको छ, जस्तो आर्ट फिल्म र कमर्सियल फिल्म, त्यस्तो हुँदै हुँदैन।
ओके।
तपाईँले के भन्दाखेरि जुन कुरा उठाउनु भयो, फिल्म चाहिँ आर्ट नभइकन फिल्म बन्दैन होइन। अनि फिल्म बनाउन चाहिँ पैसा लाग्छ, त्यसले गर्दा त्यसले व्यवसाय नगरी हुँदैन।
सबै कमर्सियल हुनुपर्छ र हो पनि।
व्यवसाय हुनुपर्छ होइन, व्यवसाय गर्नै पर्छ त्यो हो। अर्को चाहिँ नेपाली इन्डस्ट्रीमा अहिले इन्टरनेसनल गएको 6-7वटा फिल्म हो, त्यसमध्ये नचलेको भनेको एक या दुईवटा होला। त्यो पनि के भन्दाखेरि फिल्मको जनराको कारणले गर्दाखेरि होइन। केही केही फिल्महरू चाहिँ एकदमै भिन्न जनरामा बनाएका थिए, जुन कुरा चाहिँ नेपाली दर्शकहरूको रुचिभित्र परेन। तर सरी, तर इन्टरनेसनली गइराखेको जति पनि सिनेमा छन्, रेसियोमा हेर्दाखेरि 7वटामा दुईवटा भएन भने 5वटा त नेपाली दर्शकले मन पराउनु भएको छ होइन।
हो,
तर जो सो कल्ड कमर्सियल भनेर भन्छ, तपाईँको के भन्दाखेरि 80वटा बन्छ, सक्सेस कतिवटा? दुईवटा, तिनवटा होइन, तिनवटा।
एउटा दुईटा त्यस्तै।
अनि सबै के भन्दाखेरि 80मा तिनवटा भयो भने 77वटा त फेल हुन्छ नि त। प्रश्न त त्यहाँ गर्नुपर्ने हो नि त।
हो।
सक्सेस र अनसक्सेसको कुरा गर्दाखेरि
सो कल्ड कमर्सियल मुभीहरू नेपालमा धेरै चलिरहन्छन्, फेरि बनिरहेको हुन्छन्,
सो कल्ड कस्तो बनि चाहिँ रहेको हुन्छ तर चलिरहेको छैन नि त, दुईवटा चल्छ नि त।
चल्न चाहिँ त्यो एउटा दुईटा
तर त्यसलाई त्यहाँनिर प्रश्न उठाउने हो कि 7वटा मध्ये 5वटा के अरे चलेकोलाई प्रश्न उठाउने हो कि?
चलेको। ओके ओके, यति बेला हामी टाइम्स एफएम 90.6 मेगाहर्ज र त्रिवेणी टाइम्स 100.6 मेगाहर्ज चितवनबाट यहाँहरूसँग जोडिरहेका छौँ कार्यक्रम चलचित्र संसारमा।
प्रश्न त त्यहाँनिर।
यति बेला हामी लिन्छौँ एकैछिन कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि हामी फेरि आउँछौँ, ट्युन गर्दै रहनुहोला।
अरे मारे त
Times FM 90.6, Times FM 90.6 megahertz र त्रिवेणी टाइम्स 100.6 मेगाहर्जमा हामी तपाईँको साथमा छौँ। शारदा तपाईँको साथमा रहेको छु अनि सन्तनजी टेक्निकली सपोर्टमा हुनुहुन्छ। हामीसँग डिरेक्टर नवीन सुब्बा हुनुहुन्छ, उहाँसँग एकदमै इन्ट्रेस्टिङ कुरा भइरहेको छ। गाउँ आएको बाटो तपाईँले पनि पक्कै हेर्नुहुन्छ, हेर्न जानुहुन्छ होला, किन भन्दाखेरि रिलिज भइरहेको छ अहिले शुक्रबारबाट होइन। र अब उहाँसँग हामीले फिल्मकै कुरा गरिरहनु पर्दाखेरि विशेष गरी उहाँले तपाईँको कुरा गर्नु पर्दाखेरि मलाई कस्तो कुरा जोड्न मन लाग्यो भने जर्नलिजम ब्याकग्राउन्डबाट तपाईँ यता मुभीमा चाहिँ टर्न हुनुभयो होइन, के थियो तपाईँलाई सानैदेखि रहर, जर्नलिस्ट बन्छु भन्ने थियो कि फिल्म मेकर बन्छु भन्ने थियो?
फिल्म मेकर त पछि आएको कुरा हो होइन। म पहिले त फेसन डिजाइन बन्न चाहन्थेँ।
हजुर हजुर।
एउटा मलाई अहिले मलाई सम्झना भएको चाहिँ त्यो एउटा थियो। मेबी सेफ कुकिङ, त्यसमा पनि रुचि थियो होइन।
ए हजुर,
पेन्टिङमा पनि अलिअलि सोख थियो। तर पछि त्यो यस्तो जीवनमा होइन, त्यो विभिन्न उतार चढाव हुँदाखेरि जर्नालिजममा आइपुगेँ।
उतार चढाव भयो
जर्नालिजममा आउँदाखेरि पहिले त नाटकमा थिएँ, अनि जर्नालिजममा आइपुगेँ। जर्नालिजममा आइपुगिसकेपछि चाहिँ अब धेरै सिनेमाहरूको तपाईँ जस्तै समीक्षा गर्ने, बोल्ने गर्दा गर्दै त्यति बेला चाहिँ हामी एकदमै हिन्दी फिल्मको कपी गरेर फिल्म बनाउँथ्यौँ होइन। त्यो समय हामीले गरेको छौँ।
है, तपाईँले पनि गर्नुभयो कपी?
म as a assistant director, as a writer मैले धेरै हिन्दी फिल्मको कपी गरेको छु। कपी गर्न बाध्य भएर
जस्तै कुन कुन हजुरले नामै लिन्छन् अहिले?
भाउजू भन्ने छ होइन, माइली भन्ने छ, परिभाषा भन्ने छ होइन।
भाउजू माइली परिभाषा। त्यो बेला चाहिँ ट्रेन्डै त्यही थियो नि त होइन?
होइन, त्यो बेला त प्रड्युसरले 5वटा क्यासेट ल्याएर दिन्थ्यो, भिडियो क्यासेट।
हो त्यही।
अनि त्यो क्यासेटबाट यो यो सिन कपी गर्ने भनेर भन्नुहुन्थ्यो होइन, त्यो गर्ने। अनि त्यो पत्रकारिता गर्दाखेरि के बुझाइ भयो भन्दाखेरि संसारको फिल्म हेऱ्यो नि त। संसारको फिल्म हेरिसकेपछि ठ्याक्कै सबै चलचित्र त भारतीय जस्तो त हुँदैन रहेछ।
आफ्नो बनाऊ,
बलिउडको भारतीयमा पनि बलिउडको जस्तो, भारतीयमा पनि फेरि अरू धेरै स्टेट वाइज धेरै राम्रो सिनेमाहरू बनाइरहेछ नि त।
स्टेट वाइज फरक छ नि त।
हामीलाई मलयालम सिनेमा थाहा हुँदैन होइन, तेलुगु मात्रै थाहा हुन्छ, मद्रासी मात्रै थाहा हुन्छ।
त्यही त हो नि,
तर मलयालमले यस्तो राम्रो सिनेमा बनाइरहेछ, त्यता हाम्रो ध्यानै जाँदैन होइन। तर त्यो बुझाइ चाहिँ के हो भन्दाखेरि होइन, आफ्नो हुनुपर्दो रहेछ, आफ्नो पन हुनुपर्दो रहेछ, मौलिकता चाहिँदो रहेछ भन्ने बोध भयो, फिल भयो।
आफैलाई फिल भयो।
त्यसपछि मैले पनि त्यो प्रकारको सिनेमा बनाउनु पऱ्यो भनेर बारम्बार लेखियो, समीक्षा गरियो, अनि त्यो पोइन्ट अफ भ्यूै त्यही भयो।
ए ए ओके
अनि त्यो भएपछि साथीभाइहरूले अब जान्ने बुझ्ने भएपछि आफै बनाए भइहाल्यो नि भन्ने खालको भयो।
भन्न थाले होइन।
अनि ल त भनेर अनि बनाउन सुरु गरियो।
सुरुमा चाहिँ यहाँले आफ्नै उसमा चाहिँ कुन बनाउनु भयो?
एउटा टिभी सिरिज गरेको थिएँ, तरेवा भन्ने, लिम्बूहरू भएको थिएँ, त्यो चाहिँ 48 सालतिर।
ए तरेवा, हजुर।
त्यसपछि अर्को खाङ्री भन्ने जुन चाहिँ पहिलो नेपाली चलचित्र अन्तर्राष्ट्रियमा गयो,
अँ गएको,
त्यो चाहिँ फिल्मै थियो। अनि सामदे शेर्पा, टुङ्गा शेर्पाहरू हुन्थ्यो। सामदेजी एकदमै राम्रो त्यति बेलाको स्ट्यान्डअप कमेडियन हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
हजुर,
अनि त्यसपछि नुमा फोम हो, त्यसपछि नुमा फोम।
कन्टिन्यू हुँदै गयो होइन। त्यही त। अब तपाईँले अहिले आएर यो गाउँ आएको बाटो भनेर चाहिँ मेन के भन्छ, यो चाहिँ मेरो फिल्म हो भनेर जसरी पब्लिसिटीदेखि लिएर ग्रान्ड प्रिमियरदेखि सबै गर्नुभयो नि अहिले यो पटक त यो पेरिफेरीमा अहिलेको सिनारीमा नेपाली फिल्मलाई यसरी गरिरहँदाखेरि चाहिँ तपाईँले त्यति बेला स्टार्ट गरेको फिल्मको जर्नी र जर्नीबाट यहाँसम्म आइसक्दाखेरि चाहिँ कति चेन्ज भएर आएर रहेछ फिल्म इन्डस्ट्री
होइन, त्यो धेरै चेन्ज भएको छ। अहिले त हामी कपी गरेर फिल्म बनाउँदैनौँ, अलिअलि फेरि गर्छौँ, त्यस्तो पनि हुन्छ होइन।
बनाउन?
अहिले चाहिँ इन्डियाबाट होइन अरू ठाउँबाट कपी गर्न सुरु गरेका छौँ।
संसारका भाषाहरू एकदमै
कहिले टर्किस सिनेमा, टर्किस जस्तो सिनेमा, कहिले हलिउडको जस्तो होइन, कहिले कोरियन जस्तो, त्यस्तो पनि चलिरहेछ।
हो नि,
तर मुख्यतः हामीले हाम्रो मौलिकता खोज्नु पऱ्यो।
मौलिकता
त्यो मौलिकता भनेको चाहिँ ठ्याक्कै मैले बनाएको सिनेमा जस्तै हुनुपर्छ भन्ने होइन। त्यो मौलिकता चाहिँ धेरै यस्ता सिनेमाहरू बन्यो भने त्यो बिचबाट आउने हो होइन। अरू देशको सिनेमा हेर्दाखेरि पनि, जस्तो इरानको हेर्दाखेरि पनि, कोरियाको हेर्दाखेरि पनि ठ्याक्कै त्यही नै हो।
त्यही नै हुन्छ है। अब यो गाउँ आएको बाटोको अलिकति कुरा जोडौँ। जस्तो अस्ति प्रिमियर गर्नुभयो यहाँले, ग्रान्ड प्रिमियर होइन, त्यो प्रिमियरमा चाहिँ तपाईँहरूको कम्युनिटीको चाहिँ फेरि एउटा हुन्छ नि आफ्नो एउटा पकड हुन्छ, जहाँ पनि कल्चरल प्रोग्रामहरू देखियो, राई लिम्बू कल्चर होइन, लिम्बू कल्चर होइन, राई कल्चर।
राई, यो लिम्बू र राई चाहिँ एकदमै फरक छ। तपाईँहरूले एउटै देख्नुहुन्छ होइन। राईहरू चाहिँ चुला पूजा गर्नुहुन्छ होइन, हामी चाहिँ थाम पूजा गर्छौँ होइन।
हजुर हजुर,
हाम्रो त्यो आराध्य ऊ नै फरक हो क्या, फरक हो।
फरक हो।
अनि हिजो चाहिँ के अरे त्यो साकेला हिजो भन्नाले त्यो प्रिमियरमा साकेला नाचिरहेको थियो होइन।
साकेला नाच ए साकेला नाचेको फिल्म फेरि सुपर हिट हुन्छ नेपालमा, जति बेला प्रिमियर गरियो नि जारी त्यसै गरिएको थियो होइन, सुपर हिट भइदियो होइन।
हो है। जारी होइन, यो यस्तो चिज हो, हामी एकदमै बहुल छौँ होइन।
हजुर,
बहुल हाम्रो अन्डरस्ट्यान्डिङ त्यति डेभलप भइसकेको छैन कि एक जस्तो तपाईँलाई नै अहिले राई लिम्बूमा के फरक छ भनेर त्यो कन्फ्युजन छ नि त।
त्यही त, त्यही त,
त्यो कन्फ्युजनहरू चाहिँ कम हुनुपर्छ क्या। जस्तो हामी खसारेलाई पनि राम्ररी बुझिराखेका छैनौँ, सबै कुराहरू आएको छैन होइन।
बुझिया हुँदैन,
अब फिल्ममा त्यो रूपमा आइरहेको छैन कि। एउटा फिल्म एकदमै राम्रो आएको थियो होइन, झ्यालको पुतली होइन, सुजित बिरारीले ल्याउनु भएको। त्यो प्रकारको सिनेमाहरू धेरैभन्दा धेरै सुदूरपश्चिमको कथाहरू यसरी आयो भने चाहिँ अनि त्यो बिचबाट हामीले हाम्रो भोइस निर्माण गर्न सक्छौँ होला होइन। त्यो लामो प्रक्रियामा जानुपर्छ, टाइम लाग्छ, टाइम लाग्छ।
अझै टाइम लाग्छ त्यसको लागि चाहिँ फेरि, किनभने ग्रेजुअल्ली हुँदै जाने हो नि त, एकैपटक हुँदैन।
हुँदैन।
अब जस्तो अब तपाईँको स्टोरीको कुरा गरौँ होइन, तपाईँ स्टोरी चाहिँ महेश राईजीले लेख्नु भएको हो, त्यो कस्तो के हो खासमा?
एक्चुली त्यो म त्यो वर्कसपमा आएको हो, म वर्कसपहरू दिन्छु स्क्रिप्ट राइटिङको।
ए ओके,
यो चाहिँ सरी, यो चाहिँ सन् 2007-8तिर होला भएको वर्कसपमा आएको स्टोरी थियो।
है,
अनि अन एन्ड अफ हामीले काम गरिराख्यौँ। उनले चाहिँ त्यो आफ्नो बुवासँगको चाइल्डहुड नोस्टाल्जिया लिएर आउनुभएको थियो क्या। अनि बडो मलाई गजब लाग्यो। अनि त्यसपछि ल यसैलाई डेभलप गरौँ भनेर भन्यो। पछि अब त्यो युनिभर्सल बनाउनु पर्ने कारणले गर्दा अघि मैले डोमेस्टिक र इन्टरनेसनल कुरा गरेँ, त्यो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि सडक जोड्यौँ।
इन्ट्रेस्ट
अनि बाउ र छोराकै कथा हो, तर जस्तो सडकले त सपनाहरू लिएर आउँछ, सडकले अरू इन्फर्मेसन्सहरू लिएर आउँछ।
लिएर आउँछ।
त्यस्तो स्थितिमा चाहिँ बाउले कस्तो प्रकारको भूमिका निर्वाह गर्छ होला भन्ने चाहिँ प्रश्न आयो कि।
14 वर्ष अगाडि तपाईँले वर्कसपमा त्यो भेटेको जुन स्टोरी होइन, अहिले त डेभलप धेरै भइसक्यो नि त गाउँ गाउँमा पनि। के हामीलाई
अनि त्यसलाई हामीले त्यो कन्टेम्पोराइज गऱ्यौँ। अघि युनिभर्सलिटीको कुरा गरेँ, यो फिल्म चाहिँ बार्बाडोसबाट एकजना महिला, अश्वेत महिलाले हेर्नुभयो टोरन्टोमा।
त्यही त,
त्यति बेला उहाँले मेरो गाउँको कथा हो भन्नुभयो कि। चाइनिजहरूले पनि त्यही भने, यो त्यो बच्चा त मै हुँ भनेर भने होइन।
त्यही त, त्यही
भन्ने मतलब के हो भन्दाखेरि त्यसको त्यो मानवीय पक्ष चाहिँ एकदमै स्ट्रङ छ क्या फिल्ममा।
हो हो।
त्यो एउटा कुरा भयो। अर्को चाहिँ त्यो मानवीय पक्ष अनि हामीले कन्टेम्पोराइज गरेका छौँ क्या। यो अहिले पछिल्लो चरण चाहिँ यो तपाईँको के भन्दाखेरि तपाईँले त्यो फिल्ममै पनि टाइमलाइन दिन्छ क्या, यो समयको फिल्म है भनेर।
हो हो हो, त्यही त।
अब हामीलाई चाहिँ गाउँ गाउँमा सडक पुगिसक्यो जस्तो लाग्छ, जबकि मेरो जिल्लामा मैले एकजना शेर्पा भेटेको थिएँ 2 दिन अगाडि, उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको गाउँमा एक हप्ता अगाडि मात्रै सडक पुग्यो अरे होइन। अब हुम्लामा सडकै पुगेको छैन होइन।
हजुरको ओखलढुङ्गा कता?
मेरो ताप्लेजुङ।
ताप्लेजुङमा।
त्यो भएर अनि हामीलाई लाग्छ के भन्दाखेरि हामी सहरमा बस्छौँ होइन, देश त विकास भइसक्यो होला लाग्छ, तर त्यस्तो होइन।
सबैतिर होला भन्ने
गाउँमा भर्खर भर्खर सडकहरू खनिन थालेको छ, सडक पुग्न थालेको छ होइन। कति गाउँहरू त तपाईँ दार्चुला जानुभयो भने, बझाङ जानुभयो भने होइन, खनेकै छैन। अब जुम्लाको त सदरमुकाममै पुगेको छैन होइन। हाम्रो अहिले स्थिति हो। तर के हो भन्दाखेरि बिस्तारै सडकहरू पुगिराखेका छन्, सडकले सपनाहरू लिएर आइरहेछ, सडकले के भन्दाखेरि पोसिबिलिटी र अवसरहरू लिएर आइरहेछ। तर त्यस्तो समयमा मानिसले कसरी सङ्घर्ष गरिराखेको छ त, त्यो महत्त्वपूर्ण हो। यो फिल्मले चाहिँ त्यसलाई चाहिँ लगेर बाउछोराको सम्बन्धमा राखिदिन्छ।
सम्बन्धमा जोडेको छ। अब आर्टिस्ट यो कास्टको कुरा गरौँ होइन, जस्तो दयाहाङ राई, हाम्रो बाल कलाकार प्रसन्न राई अनि पशुपति राई होइन, यस्तो राम्रो आर्टिस्टहरू तपाईँले सेलेक्ट गर्नुभएको छ।
प्रसन्न राई।
अब अहिले उहाँहरू एकदमै पर्फेक्ट अनि एकदमै पपुलर पनि हुनुहुन्छ होइन। तपाईँले लिने बेलामा चाहिँ उहाँहरूको कस्तो थियो सिचुएसन अनि उहाँहरूलाई कसरी यहाँले लिनुभयो? यो त अलि अगाडि बनेको फिल्म हो नि त होइन?
होइन, 3 वर्ष अगाडि दयाजीको लुट त आइसकेको थियो क्या।
लुट त अलि अगाडि आएको थियो होला, आइसकेको थियो होला।
लुट होइन, लुट आइसकेको थियो। उहाँको कुन चाहिँ पपुलर फिल्म थियो भनेर मैले सोच्न खोजेको, अनि जारी आइसकेको थिएन त्योभन्दा अगाडि नै बने
ए ओके, जारी थिएन, जारी त लास्ट इयर नै हो।
त्योभन्दा अगाडि बनेको कारणले गर्दाखेरि उहाँको व्यस्तता चाहिँ थियो, तर पपुलारिटी पनि उहाँको एक हिसाबको छँदै थियो, एक्सेप्टेन्स थियो।
पपुलारिटी चाहिँ थियो तर एक्सेप्टेन्स चाहिँ थियो।
अनि पशुपतिजी थिएटरमा काम गरिरहनु भएको थियो, केही कामहरू हेरेको थियो। अनि प्रसन्न चाहिँ गाउँबाटै हो, गाउँकै बच्चा हो।
त्यही त, बुवा र छोराको स्टोरीमा प्रसन्नजीको चाहिँ अस्ति इन्टरभ्यू हेर्दाखेरि चाहिँ आमासँग उहाँको चाहिँ एकदम उ रहेछ अहिले फेरि होइन, कनेक्सन।
उहाँको के अरे आमा चाहिँ अब हाम्रो नेपालीहरूको समस्या होइन, विदेशमा हुनुहुन्छ एज अ माइग्रेन्ट वर्कर।
त्यही त हो, त्यही समस्या।
त्यो भएर उसले आमालाई खुब मिस गर्छ। अहिले चाहिँ हामीले उनलाई काठमाडौँ ल्याएर शिक्षा दीक्षा यतै दिने व्यवस्था गरेका छौँ।
ए हजुर, आफकै तर्फबाट
हाम्रो तर्फबाट भन्दा पनि भयो, तर हामी त्यसरी दाबी नगरिहालौँ, धेरैले सहयोग गर्नुभएको छ।
होइन, तर हो त्यही।
यतै पढाइरहेका छौँ अनि उनको आमासँग पनि बेला बेला उनले कुरा गर्छन् यहाँबाट। त्यही हो कुरा चाहिँ।
त्यसरी ओके
त्यो भएर पनि उसले धेरै मिस गरिरहेको होला
होला। ओके, अब आर्टिस्टको कुरा गर्नु पर्दाखेरि नि मैले भन्न खोजेको चाहिँ अहिले पछिल्लो समय चाहिँ कमर्सियल फेस भ्यालु यस्तो टाइपको आर्टिस्टहरूको खुब कुरा हुन्छ क्या। जस्तो अब दयाहाङ राई त हुनुहुन्छ नै, उहाँको त देशको लागि त्यही त इन्टरनेसनल जाने हो भने त्यो मतलब गर्दैन, किन त्यहाँ क्यारेक्टर के हो भन्ने मात्र
हाम्रो देशको लागि। इन्टरनेसनल जाने हो भने चाहिँ कसैले चिन्दैन। होइन होइन, यस्तो त्यो स्टारको त काम हुन्छ। जस्तो तपाईँले एकदमै के भन्दाखेरि ठुलो स्टार लिनुभएको छ भने त्यो फेस्टिभलमा पनि काम लाग्छ होइन। जस्तो तपाईँले प्लस पोइन्ट हुन्छ।
काम लाग्छ, प्लस पोइन्ट हुन्छ।
तपाईँले जाङजी लिनुभयो भने ए अस्ति के अरे मैले त्यो केन्समा भर्खरै केन्स भयो होइन, संसारको सबभन्दा ठुलो फेस्टिभल। अनि जाङजी चाहिँ चाइनाको एकदमै ठुलो एक्ट्रेस हुनुहुन्छ होइन। अनि उहाँ जाँदाखेरि चाहिँ सबै हटाएर 5 मिनट चाहिँ रेड कार्पेट खाली गरेर अनि उहाँलाई मात्रै स्थान दिएको थियो कि एउटा फिल्म पुग्दाखेरि होइन।
खाली है,
त्यो रूपको हुन्छ। हाम्रो पनि अब बिस्तारो हाम्रा एक्टर एक्ट्रेसले पनि त्यो बनाउनु पर्यो। जाँदाखेरि चाहिँ कम्तीमा 5 मिनट चाहिँ खाली गराएर मात्रै होइन, त्यस्तो खालको त्यो स्टारिजम चाहिँ बनाउनु पर्यो।
खाली गराउनु पर्यो रेड कार्पेट आफ्नो लागि मात्र। त्यही त, अब स्टारलाई बनाउने
बाहिर चाहिँ हाम्रो स्टारहरूको छैन। अब नेपालमा पनि दयाजीको राम्रै रहेछ। मलाई के सुटिङ यहाँ पनि बाहिर बाहिर छैन।
बाहिर बाहिर ए यहाँ त राम्रो छ उहाँको। हजुर
यहाँ चाहिँ के भन्दाखेरि सुटिङ गर्न नै मलाई समस्या भयो क्या, मान्छे भिड भइदिएर त्यस्तो हुने।
हो, त्यही त, दयाहाङजीको एउटा टाइम भनौँ न एकदमै हाइप बढिरहेछ होइन, अहिले पनि त्यो कन्टिन्यू छ नै, तर अहिले पछिल्लो समय चाहिँ कन्टिन्यू उहाँको मुभीहरू आइरहेको छ, त्यही भएर चाहिँ उहाँलाई एउटै अनुहार कति हेर्ने भन्ने टाइपको पनि आइरहेको हुन्छ होइन।
तर होइन, त्यो चाहिँ अब बुझाइको कुरा होला। अब हिजो फेरि एप्रिसिएट भइरहेको थियो होइन,
हिजो त एकदमै पर्फेक्ट होइन, प्रिमियरमा त।
हिजो एकदमै एक्टर एक्ट्रेसहरूले नै पनि एकदमै दिल खोलेर, नत्र एक्टर एक्ट्रेसहरूले त्यस्तो भन्दैन नि त होइन, अलिकति डिस्टेन्स राख्छ नि त सेम फिल्डमा भएर।
हजुर हजुर,
तर जुन ओपननेसका साथ उहाँहरूले उहाँको प्रशंसा गरिरहनु भएको थियो, त्यो चाहिँ एकदमै फरक छ।
प्रशंसा। ओके, अब छ नि मुभी चलाउनको लागि स्टार भ्यालुको आवश्यकता पर्छ कि पर्दैन? स्टार फेसको?
यो मार्केटिङ गर्न चाहिँ चाहिँदो रहेछ होइन, मार्केटिङ गर्नलाई चाहिँ त्यसले हेल्प गर्दो रहेछ।
ए हो।
तर मलाई के लाग्छ भन्दाखेरि मैले पनि धेरै पत्रकारिता गरेँ होइन, मेरो आफ्नो बुझाइमा चाहिँ हाम्रो समयमा क्यामत से क्यामत तक भन्ने फिल्म आएको थियो क्या, आमिर खानको पहिलो फिल्म, कसैले चिन्दैन थिए होइन।
आमिरलाई।
अनि के भन्दाखेरि के अरे सलमान खानको मैंने प्यार किया होइन, पहिलो फिल्म कसैले चिन्दैन थियो नि त, तर यस्तो ब्लकबस्टर भइदियो कि होल साउथ एसियालाई खाइदियो होइन।
ओ
अनि त्यो पहिलोचोटि आउनेहरूको पनि हुन्छ होइन, तर अब फिल्म मेकरसँग त्यो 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 गट्स पनि हुनु पऱ्यो, फिल्म मेकरसँग त्यो आत्मविश्वास पनि हुनु पऱ्यो होइन, क्षमता पनि हुनु पऱ्यो। त्यसो गर्दाखेरि चाहिँ उसले एकदमै नयाँ मान्छेहरूलाई लिएर आउन सक्छ। हाम्रोमा चाहिँ त्यसरी त्यो प्याकेजिङ भएको देखिरहेको छैन। 10 वर्ष भयो, 12 वर्ष भयो, उही अनुहारहरू आइरहेछन् होइन, उसैलाई लिएर।
ओ छैन हाम्रोमा त। अनि फेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा अर्को के देखिन्छ भन्दाखेरि स्टार भ्यालु भन्ने होइन, दुई चारजना जो चलेको फेस हुनुहुन्छ नि, जस्तो अहिले पछिल्लो समयको कुरा गर्ने भने अनुप केसी, प्रदीप खड्का यो टाइपको आइरहेको हुन्छ होइन। उहाँहरू चाहिँ एकदम स्टारै हो, उहाँहरूले चाहिँ बबालै गर्नुहुन्छ भन्ने टाइपले चाहिँ त्यो पब्लिसिटी पनि त्यसै गरी गरिन्छ, अनि त्यो कस्तो भाष्य निर्माण नै गरिन्छ क्या त्यो भनेर। तर फिल्ममा चाहिँ क्यारेक्टरमा डुब्ने मान्छे पनि स्टार हो भन्ने चाहिँ खासै मान्छेहरूले त्यो के भन्छ लिएको पाइँदैन क्या त्यो कुरालाई चाहिँ। अनुहार हेरेर फलानाको रहेछ नि त, त्यसलाई हेरेर त जाने हो नि टाइपको हुन्छ नि त।
अनि यो चाहिँ यस्तो हो, स्टार सिस्टम भनेको चाहिँ तपाईँ हाम्रो फिल्ममा जाने हेर्न जानेहरू चाहिँ 15देखि 28 वर्ष बिचका हुन्छन् कि, 15देखि 28 वर्ष बिच हुने हुनाले उनीहरूले चाहिँ आफ्नो उमेर समूहकै मान्छे खोज्छ कि त्यहाँनिर ठ्याक्कै।
अहिले चाहिँ
एउटा कुरा त त्यो भयो, त्यो संसारभरि नै हो, यो हाम्रो मात्रै होइन।
ओहो
तपाईँ के भन्दाखेरि कोरियामा हेर्नुभयो भने त्यो एजभित्रका के अरे एक्टरहरू चाहिँ एकदमै ठुलो स्टार छन् क्या।
हजुर,
टोरन्टोमा रमाइलो भइरहेको थियो, हाम्रो एक्ट्रेस चाहिँ त्यो के अरे एकदमै उहाँको एक्टर चाहिँ पुरा लिमोजिनमा आयो होइन, बडीगार्ड सहित होइन। हाम्रो एक्ट्रेस चाहिँ के भन्दाखेरि आफ्नो मोबाइल लिएर सेल्फी खिच्न कुदिरहनु भएको थियो कि एकदमै।
सिम्पल त्यही त।
उहाँ चाहिँ कोरियन फिल्मको पशुपति चाहिँ कोरियन फिल्मको एकदमै ठुलो प्रभाव होइन, यङ केटो एकदमै ठुलो हथ्रो भनौँ न।
ए ओके,
अनि संसारभरि त्यो उमेर समूहमा त्यही उमेर समूहको चाहिँ हुन्छ होइन। तर अब अहिले हाम्रो इन्डस्ट्रीमा यो अनमोल र प्रदीपको कुरा गर्नुभयो, तर त्यो पछिको जेनेरेसन जहाँ छ त छैन नि त, छैन होइन, छैन होइन।
छैन छैन, उहाँहरू पछि आएको छैन,
तर हुनुपर्ने हो, उनीहरू आएको नै 10-15 वर्ष भइसक्यो होइन, होइन।
भइसक्यो। ओके,
अनि हुनुपर्ने चाहिँ एभ्री 10 इयर्समा नयाँ फेस आउनुपर्ने हो कि, तर त्यो चाहिँ हुन सकिरहेको छैन।
हो हो, फेस चेन्ज हुनुपर्ने। ओके, तर त्यही त यही छ, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। अहिलेको लागि भने चाहिँ चलचित्र संसारमा सन्तनजी एकैछिन कमर्सियल ब्रेक लिउँ मलाई। ओके, कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँलाई। हामीलाई radio station Times FM 90.6 megahertz Kathmandu र त्रिवेणी टाइम्स 100.6 मेगाहर्ज चितवनबाट सुनिरहनु भएको छ। हामी तपाईँको साथमा चलचित्र संसार लिएर रहिरहेका छौँ। शारदासँगै सन्तनजीले टेक्निकल सपोर्ट गरिरहनु भएको छ र मसँग यति बेला डिरेक्टर नवीन सुब्बा हुनुहुन्छ। उहाँले चाहिँ जस्तो फिल्मभित्रको कति कुराहरू पनि गरिरहनु भएको छ। उहाँ चाहिँ एकदमै एक्सपिरियन्स अनि एकदमै नलेज होइन, इन्टेलेक्चुअल डिरेक्टरको रूपमा चाहिँ उहाँलाई एकदमै धेरै अप्रिसिएट धेरैले गर्नुहुन्छ। उहाँको गाउँ आएको बाटो पक्कै पनि तपाईँले हेर्नुहुनेछ, आफ्नै कथा आफ्नै व्यथा होइन, र हाम्रो नेपालको माटोलाई चाहिँ छोएर जसरी हामी चाहिँ हुन्छ नि सर्भाइभ गरेर हुन्छौँ, त्यो अझै कति कठिन छ भन्ने कुरा हो होइन, त्यो फिल्ममा त्यो देखिन्छ। सो अब अहिलेको लागि भने चाहिँ मैले यहाँसँग अब गाउँ आएको बाटोको कुरा गर्नुपर्दाखेरि मैले अघि स्टारको कुरा गरिरहेको थिएँ नि, जस्तो हिरोइन पनि खतरै चाहिन्छ, एकदमै ग्ल्यामर टाइपको, अनि मात्र फिल्म चल्छ, त्यो चाहिँ देखाउनको लागि मात्र लुक्स टाउको मात्र राख्नको लागि पनि चाहिन्छ भन्ने गरिन्थ्यो। त्यो प्रति चाहिँ यहाँको विश्वास कतिको छ?
त्यो त्यस्तो छैन, मलाई चाहिँ स्टोरीले कलाकार जसलाई माग्छ, जुन प्रकारको कलाकार माग्छ, म चाहिँ त्यो उहाँहरूसँग काम गर्ने नै हो। जस्तो अब अहिलेको समयमा दया ठुलो स्टार हो, तर उहाँलाई मैले मेरो पूर्व शर्तै 3 महिना होइन, 3 महिना दिनुपर्छ, म यो के अरे 10-15 दिन 20 दिन होइन, 1 महिनाले हुँदैन भनेको थिएँ।
है।
उहाँले 3 महिना दिनुभयो, 3 महिना होइन 5 महिना काम गर्नुभयो होइन। बिचमा त्यो के अरे कोभिड पनि आयो, त्यसले पनि डिस्टर्ब गर्यो। उहाँले टाइम दिनुभएको थियो होइन। पशुपतिजीले पनि त्यही हो, उहाँहरूले टाइम दिनुभएको थियो। अनि त्यो टाइम चाहिँ चाहिन्छ, किन भन्दाखेरि फिल्ममा त एक्टिङ गर्ने हो नि त होइन।
हो।
अनि फिल्म फेरि दीर्घजीवी पनि हुनु पर्यो। दीर्घजीवी हुनु पर्यो भनेको चाहिँ 20 वर्ष पछाडि, 25 वर्ष पछाडि, 50 वर्ष पछाडि मान्छेले खोजेर हेरुन् होइन।
हो नि,
तर के भन्दाखेरि तपाईँ अहिले खेल्नुहुन्छ, ल आजलाई त तपाईँको फिल्म सफल होला, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि कसैले खोजेन भने के अर्थ रह्यो त त्यसको होइन।
त्यही त, त्यही त।
त्यसको त्यो उमेर पनि हुनुपर्छ, उमेर बनाउने काम पनि गर्नुपर्छ। एज अ एक्टर पनि अब सुरुमा आउँदाखेरि त एक्सपिरियन्स हुँदैन, नलेज हुँदैन होइन। एक्टरलाई चाहिँ के लाग्न सक्छ हुन्छ भन्दाखेरि अब एउटा फिल्म चाहिँ खेल्नु पाएँ भन्ने हुन्थ्यो भन्ने हुन्छ, अनि त्यो सफल भएपछि ओ म त स्टार भएँ भन्ने हुन्छ होइन। अनि के अरे अनि त्यसपछि के त अब त्यसपछि चाहिँ त्यो
अब त्यसमा चाहिँ यस्तो अवेरनेस एजुकेसनको कमी हो क्या, त्यो भनिदिने गाइड गर्ने मान्छे हुँदैन क्या हाम्रोमा चाहिँ समस्या।
पत्रकारहरू
होइन, पत्रकारहरू त अब यस्तो हुन्छ, ग्रुपिजम छ नि त फेरि, यो एकदमै नराम्रो ट्रेन्ड क्या नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ।
हजुर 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 हजुर
अब तपाईँको ग्रुपमा कोही पत्रकार एसोसिएट भएको छ भने उसले तपाईँको गुणगान मात्र गाइदिन्छ क्या, तैँले यो पनि त गलत गरेको छस्, यो चाहिँ हुँदैन भनिदिने हुँदैन होइन।
है भनिदिनु हुँदैन।
अब तपाईँले राम्रो गरिदिनु भएको छ एउटा पत्रकारलाई भने उसले स्टारै मात्र भनिदिन्छ तपाईँको कलाकारलाई, त्यो कलाकार स्टार हो कि होइन उसलाई नै थाहा छैन क्या।
छैन।
त्यो टाइपको भन्नाले सबै फिल्डमा एजुकेसनको कमी छ क्या।
अच्छा अच्छा अच्छा। तपाईँको कुरा म एकदमै स्वीकार्छु। अनि होइन, मैले भन्नु खोजेको चाहिँ अहिले आइराखेको युवाहरूलाई पनि भन्नु खोजेको के हो भन्दाखेरि उहाँहरूले जुन प्रकारको जस्तो के हो भन्दाखेरि तपाईँ अब मैले धेरै विदेशीको यसले के अरे कुरा गर्यो भनेर भन्छन् पनि मलाई होइन।
हो हो हो, कुरा गऱ्यो भन्नुहुन्छ भन्नुभयो।
जस्तो ह्यारी मेट सेली भन्ने फिल्म छ होइन, एकदमै चर्चित लभ स्टोरी हो होइन। त्यो अहिले पनि रिपिट गरेर हेर्छन् क्या मान्छेले होइन। It's a love story, त्यो के अरे दुईजना भेट भएको होइन, सियाटलमा भेट भएको कथा हो। अनि त्यो अहिले पनि हेरिन्छ कि होइन, लभ स्टोरी नै हो। अब अहिलेको हाम्रो लभर बोयहरूले खेलेको फिल्म चाहिँ 20 वर्ष पछाडि कसैले रिपिट गरेर हेर्छ कि हेर्दैन कि होइन।
क्षणिक हो,
त्यो क्षणिकताबाट बाहिर निकाल्नु पर्यो।
निकाल्नु पऱ्यो।
त्यो कसको दायित्व हो भन्दाखेरि त्यो एक्टरको पनि दायित्व हो कि।
ओ।
अहिले दयालाई जे आलोचना भइरहेछ नि, आलोचना हुनुको कारण चाहिँ हिजो राय समरलाई आलोचना हुनुको कारण चाहिँ त्यही हो कि। एज अ एक्टर पनि मेरो क्यारियरमा यस्तो चिज गर्छु है भन्ने एउटा त्यो सपना र उद्देश्य चाहिँ चाहिन्छ कि।
तर यस्तो क्या सर, मैले बुझेको चाहिँ जस्तो सस्टेन हुन गाह्रो छ नि त, उसले त काम न खोज्ने हो एक्टरले होइन, सबैजनाले काम खोज्ने हो नि त होइन। अनि जस्तो उहाँले अब मेरो करियर के होला के होला भनेर बस्दा एकतिर एज जान्छ, एकतिर टाइम वेस्ट हुन्छ होइन।
होइन होइन, मैले भन्नु खोजेको सफल भनिन्छन् नि, जो सफल भनिन्छ।
तर भनिन्छ, मैले भनेको चाहिँ मलाई लागेको चाहिँ के भने एउटा स्कुलिङ छैन क्या नेपाली फिल्म इन्डस्ट्रीमा।
अच्छा अच्छा।
त्यो भयो भने चाहिँ ठ्याक्क ऊ एउटा भिजन लिएर आउँछ नि त, मैले यसो यसो गर्ने हो, यति समयसम्म यो हो, यति समयसम्म यो हो भन्ने। र एउटा सिस्टम नभएपछि त अनि मान्छे जता पनि दौडिने, दायाँ बायाँ सिधा पछाडि अगाडि लाग्ने, त्यही त हो।
होइन, मैले चाहिँ सफल भइसकेकाहरूले आफ्नो सफलतालाई चाहिँ सफलता उपयोग गरेर होइन आफ्नो क्यारियरलाई तान्न सक्छन् कि होइन।
हो, त्यो चाहिँ हो, एक्ज्याक्टली
तपाईँले इन्डियामा हेर्नुहोस् न, कति वर्ष पुगे, 60, 62, 63 वर्ष पुगे होइन, यो सलमान खानदेखि लिएर शाहरुख खानदेखि लिएर आमिर खान सबै।
हो नि।
तर अहिले पनि उनीहरू किन सक्सेसफुल छन्, उत्तिकै प्रभावशाली छन् होइन, यङहरू भन्दाखेरि उनीहरू किन प्रभावशाली देखिन्छन् भन्दाखेरि उनीहरूले त्यो आफ्नो लागि, आफ्नो क्यारियरको लागि सफलतापछि उनीहरूले त्यसलाई तानेर लाने चाहिँ मेकानिजम बनाए क्या होइन।
हो हो,
त्यो मेकानिजम चाहिँ हाम्रा कलाकारहरूले पनि बनाउनु पर्यो
त्यही त। अब त्यो ट्रेन्ड आउला नि बिस्तारै होइन, उहाँहरूले अब कहिले सिक्ने उतैबाट हो होइन।
होइन। सिक्ने त हामीले उतैबाट हो।
अब नेपालमा त त्यही भइरहेछ। अब तपाईँलाई यो नेपाली फिल्म इन्डस्ट्रीमा यत्रो समय रहिरहँदाखेरि होइन, अब जर्नलिजम गरेदेखि नै हुनुहुन्छ नि त, त्यो काउन्ट गर्दा पनि कति वर्ष भयो अहिले त?
30 वर्ष अझ बढी, 35 वर्ष।
30 वर्ष, 3 दशक, 30-35 वर्ष भयो होइन। यो समय अवधिमा चाहिँ नेपाली फिल्मको स्क्रिप्टमा, स्क्रिन प्लेमा एकदमै धेरै खोट लगाइन्छ नि त होइन, यो भएन त्यो भएन भन्ने लाग्छ। तपाईँले चाहिँ चेन्जेस केही पाउनु भएको छ अहिले?
अहिले बिस्तारो यो स्क्रिप्ट डक्टरहरू राख्नु सुरु गरेका छन् होइन, तपाईँले सुन्नुभएको होला होइन, सबैले स्क्रिप्ट डक्टर डक्टर भनेर आएका छन्।
अनि अह हो हो हो।
त्यो भने स्क्रिप्ट डक्टर भनेको
तर स्क्रिप्ट डक्टर पनि त अनि पर्फेक्ट हुनु पऱ्यो नि, एक्सपर्ट। स्क्रिप्ट नाम मात्र राखेर त भएन, पोस्ट मात्रै त।
ए हो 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 होइन, त्यो के भन्दाखेरि दुईवटा धारणाहरू छ संसारभरि नै।
एउटा चाहिँ यो के भन्दाखेरि लेख्ने कुरा चाहिँ रचनात्मक कुरा हो, पढाइ हुँदैन भन्ने छ। अमेरिकनहरू चाहिँ होइन, पढाइ हुन्छ, लेख्ने पनि यो अब जस्तो के अरे मनोविज्ञान चाहिँ साइन्स हो कि होइन भन्छ नि त होइन, मनोविज्ञान साइन्सै हो भन्ने छ नि त। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो डाटा एनालाइसिस गरेर त्यसरी हेरिन्छ। ठ्याक्कै स्क्रिप्ट राइटिङमा पनि कुरा त्यही हो। कसै चाहिँ अब त्यो एकदमै अनुभवले के अरे गल्ती कमजोरी गर्दै सफलता हासिल गर्दै फेरि गल्ती गर्दै त्यो अनुभवले स्क्रिप्ट लेख्नेहरू हुन्छन्। अर्को चाहिँ पढेर स्क्रिप्ट लेख्नेहरू हुन्छन् होइन। तर कुरा चाहिँ दुइटैको एउटै हुन्छ। त्यो के भन्दाखेरि अब पढेर लेख्नेहरूको अनुभव कम होला, तर उनीहरूलाई त्यो स्क्रिप्ट बनेको कुरा के ज्ञान हुन्छ, यतापट्टि ज्ञान हुँदैन तर अनुभव हुन्छ, यो चाहिँ काम गर्छ है भन्ने चाहिँ थाहा हुन्छ। तर त्यसको सैद्धान्तिकरण चाहिँ फेरि के भन्दाखेरि यो पढ्नुपर्छ भन्नेहरूले गरेका छन् होइन। हाम्रोमा चाहिँ अब अहिले बिस्तारै होइन स्क्रिप्ट चाहिँ यसलाई चाहिँ यो यसैमा मिहिनेत गर्नुपर्ने रहेछ है भन्ने चाहिँ सुरु भएको छ होइन। अनि कथा लेख्दा पनि त्यसरी लेखिनुपर्छ है भन्ने खालको कुराहरू कथा सुरु भएको छ। पोजिटिभ साइन हो जस्तो लाग्छ।
अहिले चाहिँ पोजिटिभ सिग्नल आइरहेछ भनौँ होइन।
हजुर
ओके, अब यो सँगसँगै फेरि गाउँ आएको बाटो जोड्यौँ होइन, किनभने हामी यस रेडियोमा कुरा गरिरहेछौँ।
हजुर, गाउँ आएको बाटो।
गाउँ आएको बाटोमा चाहिँ जस्तो तपाईँ के आदिवासी जनजातिभित्र पर्नुहुन्छ?
म लिम्बू नै हो, लिम्बू।
कम्युनिटी त तपाईँको त्यो हो नि, लिम्बू नै हो होइन। प्रायः चाहिँ आफ्नै कम्युनिटीलाई प्रमोट गर्नु एकदमै राम्रो हो, किन भन्दाखेरि जबसम्म आफ्नो
मैले आदिवासी जनजाति मात्रै होइन, अरू पनि काम गरेको छु।
गर्नुभएको छ। तर मैले भनेको हो हो
जस्तो दलन भन्ने सिरिज हेर्नुभएको होला, एकदमै लामो, एक वर्षसम्म चलेको थियो, त्यो सबै खसारेमा थियो।
होइन, तपाईँलाई ट्याग झलक्क हेर्दा चाहिँ भनौँ न, अब जस्तो नुमाफुङ होइन, अनि त्यसपछि जस्तो अब खाङ्री, अलि अलि डिफ्रेन्ट डिफ्रेन्ट जर्नामा तपाईँले काम गर्नुहुन्छ नि त होइन।
होइन, जस्तो के अरे सिंहदरबार होइन, अर्को हेर्नुभयो भने अनि त्यो चाहिँ यस्तो हुँदो रहेछ, म अलिकति बढी समुदायको कथा हुनुपर्छ भन्ने होइन, म त्यो भन्ने परेँ।
सिंहदरबार अर्को एउटा त्यो त आउनुपर्छ, त्यसमा त कुनै डाउटै रहेन।
अनि त्यो भएर मलाई के भन्दाखेरि बढी आदिवासीमा काम गर्छ।
जस्तो अहिले पनि गाउँ आएको बाटोमा तपाईँले
अब यसपछि फेरि खसारेमा गर्दैछु त पानीको प्रेम कथा, त्यति बेला चाहिँ के खसारेको मात्रै हो भनेर सोध्ने त्यस्तो त होइन होला नि त।
होइन होइन होइन, मैले भनेको जस्तो अहिले गाउँ आएको बाटोमा पनि तपाईँले कास्टिङ, क्यारेक्टर, आर्टिस्टदेखि लिएर होइन सबै कुरा चाहिँ एउटा कम्युनिटीभित्रको राख्नु भएको छ नि त होइन। अब स्टोरी चाहिँ
अरू पनि छन्, खसारे पनि हुनुहुन्छ।
डिफ्रेन्ट भइहाल्यो, तर कास्टकै कुरा गर्नु पर्दाखेरि पनि त्यही चुज गर्नुभयो, त्यही पात्र मात्र उचित थियो या के भन्छ आफ्नो कम्युनिटीलाई तानेको प्रमोसन गरेको भनेको के मैले
होइन होइन होइन, त्यस्तो होइन। अब मलाई दयाले तानेको कि दयालाई मैले ताने भन्ने जस्तो होला फेरि, त्यस्तो चिज होइन।
दयाले मलाई तानेको।
हामी अलिकति खुला हुनुपर्छ, अलिकति ओपननेस चाहिन्छ होला जस्तो लाग्छ। जस्तो के भन्दाखेरि यो के अरे बोक्सीको घरलाई बाहुनको कथा हो भनेर भन्दैनौँ नि त, भन्छौँ भन्दैनौँ हामी नेपाल
बोक्सी भनेको चाहिँ फेरि बाहुन मात्र हुँदैन नि।
होइन बोक्सीको घर जुन भन्यो होइन, बोक्सी अब यो आदिवासी जनजातिहरूमा चाहिँ फेरि बोक्सी भन्ने आइडिया छैन नि त होइन, हाम्रोमा छैन त्यो।
होइन, बुझेँ मैले, बोक्सीको घर हजुरले भने चाहिँ कम्युनिटीको कुरा गर्दा होइन, बोक्सी भने चाहिँ हाम्रो गाउँघरतिर छेत्री बाहुन जो नि हुनसक्छ फेरि, अनि त्यसरी आरोप लगाइन्छ, छन त छैन
मधेसमा होइन, त्यही त छेत्री बाहुन भनौँ न, छैन, त्यो छँदै छैन होइन। तर बोक्सी घर मैले भन्नुको फिल्ममा मेटाफोरिकल कुरा गरेँ, बोक्सीको घरलाई चाहिँ तपाईँले के भन्दाखेरि बाहुनको या छेत्रीको भन्नुहुन्न नि त होइन।
फिल्ममा।
अनि गाउँको बाटोलाई चाहिँ राईको किन भनिरहनु पऱ्यो होइन, त्यो
होइन होइन, तपाईँ डिरेक्टरदेखि स्टोरीदेखि सबै त्यो कास्टहरू सबै हेर्दाखेरि मात्र जस्ट मैले त्यो मात्र सोधेको, त्यही त भनेको होइन, स्टोरी मात्र
होइन, त्यही भनेर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो बहुलता जे छ त्यो बहुलताको जुन एक्सप्रेसन आइरहेछ अहिले पछिल्लो चरण होइन, एकदमै त्यही मात्रै बस्यो भने त्यो समस्या हो क्या होइन। जस्तो के हो भन्दाखेरि मिन बाम त छेत्री भयो नि त, उहाँले अहिले सम्बाला बनाउनु भएको छ होइन।
छेत्री
सम्बाला भनेको चाहिँ यो के भन्दाखेरि टोल्पालीहरूमाथि होइन। अनि त्यो क्रसओभर हुनुपर्छ, एज अ मेकर पनि क्रसओभर हुनुपर्छ होइन।
हो
त्यसले नै समृद्ध त्यो स्टोरी टेलिङ निर्माण गर्ने हो।
भनेपछि यसमा कुनै उ नै रहेन होइन, एज बार नै के अरे क्राइटेरिया नै रहेन यसमा त,
होइन, त्यो त्यसरी त्यो के भन्दाखेरि
फोकस गर्नु हुँदैन भन्ने कुरा, गर्नु हुँदैन भन्ने कुरा भयो।
सेक्टराइज गर्नु हुँदैन।
ओके, यति बेलासम्म हामी कुराकानी गरिरहेका छौँ हाम्रो निर्देशक नवीन सुब्बासँग। यो कुराकानी कन्टिन्यू हुनेछ। अब हामीसँग एकदमै थोरै समय बाँकी छ, सो सन्तनजी ब्रेकतिर जाउँ होला अहिले चाहिँ है।
टाइम्स एफएम 9.6 मेगाहर्ज र त्रिवेणी टाइम्स 100.6 मेगाहर्जमा हामी छौँ यति बेला। चलचित्र संसार यहाँले सुनिरहनु भएको छ। एकदम भेटरान डिरेक्टरको कुरा, एक्सपिरियन्स तपाईँले सुनिरहनु भएको छ। उहाँसँग कति धेरै कुराहरू गर्न मन छ, तर अब हामीसँग समय एकदमै कम छ। शारदा यति बेला तपाईँको साथमा रहिरहेको छु। अनि अब फेरि पनि अलिकति कुरा जोडौँ अब डिरेक्टर साहबसँग। जस्तो हामीले अब गाउँ आएको बाटोको यति धेरै कुराकानी गऱ्यौँ होइन, अब गाउँ आएको बाटोले कमर्सियल वेबाट कस्तो जाला, यहाँको प्रेडिक्सन के छ, अनुमान?
हजुर, मलाई त्यो भन्दाखेरि पनि धेरैले हेरिदिउन् भन्ने, मासले हेरिदिउन् भन्ने लाग्छ।
मासले
मेरो जुन मैले भन्न खोजेको छु सिनेमा थ्रु, जो अहिलेको कन्टेम्पोरेरी समयमा हामी नेपालीहरूले जे भोगिराखेका छौँ त्यो कथा भोजपुरमा राख्यौँ, भोजपुरमा सुटिङ गर्ने भयौँ, राई समुदायमा राख्यौँ। त्यो भएको कारणले मात्रै त्यो राई पृष्ठभूमि भयो होइन। तर त्यही कथा सिन्धुपाल्चोक एउटा थापामा गएर गरियो भने पनि त्यसले फरक पार्दैन होइन।
थापा गाउँमा पार्दैन।
त्यसलाई लगेर सुदूरपश्चिममा राख्यौँ भने पनि अथवा मधेसको देहातमा राख्यौँ भने पनि अहिले समकालीन नेपाली समाजले भोगिराखेको कथा हो होइन। अनि त्यो चाहिँ हामी रिलेट गर्न सक्छौँ। बाउ छोराको सम्बन्ध, छोराहरू के अरे अहिले विदेशिएका छन् होइन, अथवा बाउहरू विदेशिएका छन्, छोराहरू गाउँमा छन् अथवा सहरमै भए पनि बाउ बाहिर छ। यो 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 के अरे एक यो जस्तो फ्यामिली बन्ड चाहिँ यसले हाम्रो विक भएको छ कि यो माइग्रेसन्सको कारण, यसले त्यसलाई पनि एकदमै मिहिन तरिकाले उठाउँछ, त्यसको कारणलाई उठाउँछ होइन। त्यो कारणलाई उठाउने कारणले गर्दाखेरि चाहिँ यो सबैको कथा हो। र अर्को चाहिँ फेरि के भन्दाखेरि त्यो भनेको चाहिँ एकदमै भाषण जस्तो होइन कि, एकदमै त्यो इमोसन्स रोलर कोस्टर, तपाईँलाई हाँस्न, रुन, के अरे गम्भीर हुन सबै अवसर दिन्छ यो सिनेमाले होइन।
हो, फिल्म हेरिराख्दाखेरि
हेरिराख्दाखेरि यो प्रिमियरमा पनि धेरैले हेर्नुभयो होइन, एकदमै सेलिब्रेटीहरू पनि हुनुहुन्थ्यो, आम दर्शकहरू पनि हुनुहुन्थ्यो, साहित्यकारहरू, कलाकारहरू हुनुहुन्थ्यो होइन, समुदायका मान्छेहरू पनि थिए। तर उहाँहरूले बाहिर
जस हार्ट टु हार्ट कनेक्ट हुन्छ भनौँ न, वान वर्डमा भन्दा।
निक्लेर राई पनि भन्नु भएन होइन, भोजपुर पनि भन्नु भएन, त्यो स्टोरी मात्रै भन्नुभयो क्या।
ओ त्यही त, स्टोरी आफ्नो आफ्नै लाइफको स्टोरी जस्तो।
आफू आफ्नो जिन्दगीसँग जोडेको, टेलिभिजन हेर्न जाँदाखेरि भएको समस्या, ब्ल्याक एन्ड व्हाइट होइन, कलर, मोबाइल होइन, यस्तो चिजहरूको उहाँहरूको जे नोस्टाल्जिया थियो त्यसलाई चाहिँ हिट गरेको उहाँहरूले पाउनुभयो क्या। अनि त्यो चाहिँ फिल्मको एउटा सबलता मान्छु र छ, त्यो भएर सबैलाई कनेक्ट गर्छ जस्तो लाग्छ।
ओके, अल the best होइन। अब यसको लागि चाहिँ अब हामीले जस्तो अहिले मैले यो चाहिँ किन पनि सोधेँ भने अहिले यो 2081 साल लागेपछि नेपाली फिल्मको एकदमै राम्रो अडियन्स देखिनु भएको छ कि हलमा, जस्तो बोक्सीको घरदेखि लिएर होइन, महाजात्रादेखि नै सुरु भएको हो।
महाजात्रादेखि लिएर
अनि एक दुईवटा फिल्मले चाहिँ अलिकति दर्शक पाएन कि फिल्म राम्रो हुँदाहुँदै पनि।
होइन, राम्रै गर्यो त्यो होइन। त्यो सोच्यो जस्तो के भन्दाखेरि मलाई गरिरहेको थिएँ, जस्तो डिग्री माइनाले 6-7 करोड बिजनेस गरेर रहेछ होइन।
डिग्री माइला
अब 20-22 करोड बिजनेस गर्नेहरूले 6 करोड गर्दाखेरि गरेन भन्ने मात्रै हो, तर नगरिरहेको तुलनामा त फेरि त्यो धेरै हो, धेरै हो।
मनसाडाले नै गर्यो त गरेको हो नि त। अब बोक्सीको घर अहिलेसम्म पनि हल ओगटी नै रहेको छ।
हो, बक्सिङहरूले एकदमै राम्रो गर्यो।
अनि त्यसपछि अहिले के अरे फर्की फर्केर पूजा सार्की पनि चलिरहेछ।
पूजा सार्कीले पनि।
अब त्यही स्पिडमा यो जान्छ कि जाँदैन भन्ने कुरा भयो कि। अब
ए मलाई चाहिँ जान्छ जस्तो लाग्छ। जान्छ जस्तो किन लाग्छ भन्दाखेरि अहिले केही स्क्रिनिङहरू, पूर्वका स्क्रिनिङहरू हाउसफुल भएछ। त्यो स्वाभाविक हो, पूर्वको फिल्म हो। पूर्वमा के अरे एकदमै धेरै यसको डिमान्ड हुनु होइन, अडियन्सहरूले चाहिँ आफै लागेर के भन्दाखेरि हलहरू बुक गर्नु, यसको त्यो पोजिटिभ हो। तर अब मलाई अलिकति लागेको चाहिँ हाम्रो क्रस ओभर हुँदैन कि, जस्तो के अरे अब जारीले चाहिँ गरेको थियो, जस्तो दमौली, पोखरा, बुटवलमा पनि गरेको थियो, तर त्योभन्दा पछि उता जाँदैनौँ कि फेरि हामी सुर्खेत, नेपालगञ्ज होइन, अनि मधेस जाँदैनौँ।
हो है, त्यो त अलि
हाम्रो समस्या चाहिँ त्यो छ। तर मलाई के लाग्छ भन्दाखेरि अब त्यो एकदमै ठुलो एक्सपेक्टेसन छ होइन, तर धेरै दर्शक पुग्नुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि यसले धेरै दर्शकलाई छुन्छ। त्यो अहिलेको ठ्याक्कै हाम्रो सामाजिक जे समस्या हो त्यो सेक्टराइज पनि होइन कि, ठ्याक्कै त्यो माइग्रेसन्सको समस्या होइन, अनि हाम्रो के भन्दाखेरि बाउ छोराको मानवीय, बाउ छोरा आमा फ्यामिलीको मानवीय सम्बन्ध, त्यसलाई पर्गेल्ने हुनाले, यसले उत्खनन गर्ने हुनाले धेरै दर्शक पुग्नुहुन्छ जस्तो लाग्छ।
अनि अर्को एउटा कुरा मैले अहिले जोड्न खोजेँ, दुईवटा फिल्म रिलिज हुँदैछ भइरहेछ, जस्तै लन्डन टु पेरिस, जहाँ चाहिँ अब साम्राज्ञी राज्यलक्ष्मी शाहको केही क्रेज उहाँको छ होइन, उहाँसँगै आएको स्टार स्टार भिडन्त भन्ने हुन्छ बेला बेला होइन। अहिले पनि दुईवटा फिल्म लन्डन टु पेरिस र गाउँ आएको बाटो रिलिज हुँदैछ। यो दुईवटा फिल्म एकैसाथ रिलिज हुँदा चाहिँ असर पर्छ कि पर्दैन?
पर्दैन, म उहाँहरूलाई शुभकामना भन्छु होइन, किन भन्दाखेरि उहाँहरूको दर्शक र हाम्रो दर्शक नितान्त फरक हो, नितान्त फरक हो।
पर्दैन? ए डिफ्रेन्ट।
तपाईँलाई एउटा कुरा भनौँ, महाजात्रा र बोक्सीको घर दुइटाको दर्शक एकदमै फरक हो होइन। त्यो दुइटै फिल्म एकै दिन चलाएको भए पनि फरक पर्दैन थियो है, दुइटै सफल हुन्थे मेरो बुझाइमा चाहिँ। तर यस्तो चिज हो के भन्दाखेरि अब हाम्रो हल सङ्ख्या कम छ, त्यो हल सङ्ख्या चाहिँ हामीले सेयर गर्नु परिरहेको हुन्छ। त्यति बेला चाहिँ प्रतिस्पर्धा हो कि जस्तो फल्नालाई चाहिँ बढी दियो मलाई कम दियो भन्ने जस्तो हुन्छ होला। तर यसपल्ट त्यो हाम्रो दुइटाको चाहिँ दर्शकै फरक हुन्, मेरो आफ्नो बुझाइमा चाहिँ फरक पर्दैन।
ओके, भनेपछि केही फरक परेन।
थाहा छैन उहाँहरूले कसरी सोच्नुहुन्छ, मलाई चाहिँ फरक पर्छ लाग्दैन।
अब तपाईँको लागि अब कमर्सियल हिट भयो भने एकदमै राम्रो होइन, हिट होस् पनि, अल the best तपाईँको लागि, गुड लक होइन। अब ठिकै भयो भने के गर्नुहुन्छ नेपाली फिल्म यो गाउँ आएको बाटो?
होइन, इन्टरनेसनली हामीले
फेरि तपाईँलाई इन्टरनेसनली यो फेस्टिभलवाला डिरेक्टर हो नि भन्ने मात्र ट्याग लाग्ला नि भन्न खोजेको।
होइन फेस्टिभल ए होइन होइन, के अरे तपाईँ नुवाफुङ अहिले पनि तपाईँले चर्चा गरिरहनु भएको छ होइन। 20 वर्ष पछाडि तपाईँले के भन्दाखेरि यो फिल्मको चर्चा गरि नै हाल्नुहुन्छ होइन, हिजो पनि साथीहरूले भनिरहनु भएको थियो। यसको लामो आयु छ, मलाई चाहिँ त्यो लाग्छ होइन।
ओके,
अब जस्तो के भन्दाखेरि सत्यजित रेको पाथरे पाञ्चोली अहिले पनि हेरिन्छ संसारभरि, कुरोसावाको रसोमन अहिले पनि हेरिन्छ संसारभरि होइन।
हेरिन्छ।
अब तपाईँ रसियाको त्यो फ्लाइङ क्रेन भन्ने फिल्म हामीले नै हेरे हो यहाँ होइन, 50 वर्ष बनेको 50 वर्ष पछाडि रसियन कल्चर सेन्टरमा हेरे, त्यो हेरिन्छ।
अब
त्यसको दीर्घजीविता चाहिँ कति हुन्छ भन्ने खालकोले महत्त्व राख्छ होइन। अब पैसामा लानुहुन्छ भने चाहिँ यस्तो कुरा भयो, अब 100 वर्ष चल्ने फिल्मले चाहिँ बढी कमाउँछ कि हप्ताको 4 दिन
5 दिन चल्ने फिल्मले भनेपछि त्यो।
बढी कमाउँछ भन्ने खालको कुरा पनि भयो। त्यो हामी चाहिँ त्यो कस्तो हो भन्दाखेरि क्षणिक त्यो सफलता असफलतालाई चाहिँ क्षणिकतामा लगेर जोड्नु हुँदैन।
Okay, thank you so much director साहब। यहाँको मुभी गाउँ आएको बाटो एकदमै मासिभ क्राउडमा चाहिँ जाओस् होइन, अल the best. यति धेरै कुरा भयो, अब बाँकी कुराकानी हामी अर्को पटक गर्नेछौँ।
हवस्, thank you.
Okay, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ डिरेक्टर नवीन सुब्बासँग। यो कुराकानीसँगै अब हाम्रो कार्यक्रम चलचित्र संसारको समय सकियो। यहाँहरूले हामीलाई ट्युन गर्दै रहनुहोला। सन्तनजी, thank you so much technically support गरिदिनु भएकोमा। आजको लागि अब शारदा कार्यक्रम चलचित्र संसारबाट बिदा हुन्छु। नमस्ते।